एकाएक राप्रपाका घर र मानिसहरू जलेर भए खरानी। ओडा कार्यालयमा पनि आगजनी भएको छ। राप्रपाको कावासोती नगरपालिका 16का वडाध्यक्ष उम्मेदवार सुमन भट्टको घर र राप्रपाको वडा कार्यालयमा आगजनी भएको छ। शुक्रबार राति नचिनेको मानिसहरूको समूहले भट्टको घर र कार्यालयमा आगजनी गरेको राप्रपाले जनाएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले शनिबार विज्ञप्ति जारी गरी घटनाको सत्य तथ्य छानबिन गरी दोषी पत्ता लगाउन र दोषीलाई कारबाही गर्न माग गरेका छन्। त्यस्तै राप्रपाबाट गोकर्णेश्वर नगरपालिका 5का वडाध्यक्षका उम्मेदवार सन्तोष अर्याललाई केही व्यक्तिले ज्यान मार्ने धम्की दिएका छन्। राप्रपा प्रवक्ता श्रेष्ठका अनुसार हामीले हालै नेपाली काङ्ग्रेस छाडेर राप्रपा प्रवेश गरेका कार्यालयलाई केही परिचित व्यक्तिले नै काङ्ग्रेस हराउन हिँडेको भन्दै ज्यान मार्ने धम्की दिएका हुन्। राप्रपाले राजनीतिक दल छाड्ने व्यक्तिको अधिकारमाथि धावा बोल्ने काम शाह नहुने भन्दै यसबारे स्थानीय प्रशासकलाई जानकारी गराएको बताएको छ। प्रवक्ता श्रेष्ठले विज्ञप्ति मार्फत जनताको माझमा आफ्नो एजेन्डा लिएर गइरहेका उम्मेदवारलाई निर्बाध चुनाव प्रचारको वातावरण बनाउन र दोषीलाई कारबाही गर्न माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार बालेन शाह र पोखरा महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेदवार गणेश पौडेलले लौरो चुनाव चिन्ह पाएका छन् र आफूलाई अटेरी उम्मेदवार भनेर चिनाउने काठमाडौँका स्वतन्त्र उम्मेदवार शाह र पोखराका पौडेललाई निर्वाचन अधिकृतको कार्यालयले लौरो चुनाव चिन्ह दिएको छ। शनिबार देशभर निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारलाई चुनाव चिन्ह वितरण गरेको छ। दर्शकवृन्द, यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते। सडकमै जहाज खसेपछि 6 जनाको मृत्यु। पोर्ट औ प्रिन्सको व्यस्त सडकमा विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। पोर्ट औ प्रिन्स विमानस्थलबाट अपराह्न दक्षिणी तटीय सहरमा जेमकेलका लागि उडान भएको सेना 2007 नम्बरको सानो जहाज इन्जनमा समस्या आएपछि कर्रेफोर चालकको घटनास्थलमा मृत्यु भएको र उक्त क्षेत्रका पुलिस कमिसनर पियरे बेलामी समितिले बताएका छन्। उनका अनुसार जहाजमा 5 जना सवार थिए र हेनरीले ट्विट मार्फत घटनाप्रति दुःखद व्यक्त गरेका छन्। अन्य समाचार। राष्ट्रिय ध्वजा वाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आजदेखि साउदी अरेबियाको रियादमा सिधा उडान सुरु गरेको छ। निगमको हवाईबडी A330 जहाजले रियादमा शुभारम्भ उडान गरेको हो। उद्घाटन उडानमा विभिन्न मन्त्रालयका उच्च अधिकारी र निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहित विभिन्न विभागका प्रतिनिधि, व्यवसायी लगायत सहभागी छन्। निगमका अध्यक्ष अधिकारीले विभिन्न बाधा अवरोधलाई पन्छाउँदै रियादमा ऐतिहासिक उडान सुरु गरिएको बताउनुभयो। विविध अवरोधलाई पन्छ्याउँदै अन्ततः हामी साउदी अरेबियाको रियादमा आज पहिलो शुभारम्भ उडान गर्दैछौँ। राष्ट्रिय ध्वजाहरूबाहेकको यो नयाँ गन्तव्यको सुरुवातका लागि सहयोग गर्ने सम्पूर्णमा विशेष आभार व्यक्त गर्दछु, अध्यक्ष अधिकारीले भन्नुभएको छ। उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नेतृत्व र मन्त्रालयको टिम तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको समन्वयमा रियाद उडान सञ्चालन गर्न सफल भएको सबैप्रति आभार प्रकट गर्नुभएको छ। साथै उहाँले परराष्ट्र मन्त्रालय लगायत सबै शुभेच्छक एवं सहयोगीप्रति धन्यवाद व्यक्त गर्नुभएको। निगमले हालै रियाद, दमाम र जेद्दामा उडानको अनुमति पाएको थियो। रियाद स्थित नागरिक उड्डयन कार्यालयको जेनरल अथोरिटी अफ सिभिल एभिएसनले त्यहाँका तीनवटा सहर जेद्दा, दमाम र रियादमा दुईतर्फी उडानको अनुमति दिएको थियो। निगमले पहिलो चरणमा वैशाख 9 गतेदेखि काठमाडौँ रियाद काठमाडौँ सातामा 3 उडान गर्नेछ। एकतर्फी 73,000 भाडा काठमाडौँ रियाद गन्तव्यका लागि एकतर्फी भाडा रु 37,000 कायम गरिएको जनाएको छ। निगमका प्रवक्ता आचार्य खड्काले हाललाई एकतर्फी भाडा दर कायम गरिएको बताउनुभयो। निगमले साउदी अरेबिया उडानका लागि वाइबडी र न्युरोबडी दुवै जहाजले उडान गर्ने गरी प्लस्ट पाएको छ। यो गन्तव्यको उडानमा निगमले सहुलियतापूर्ण भण्डार यात्रुलाई सुविधा, इनफ्लाइट खाना तथा रियादबाट फर्कँदा यात्रुले 40 केजी लगेज सुविधा पाउनेछ। काठमाडौँ रियाद एकतर्फी उडान अवधि 6 घण्टा 24 मिनट र रियाद काठमाडौँ उडान अवधि 4 घण्टा 40 मिनटको हुने निगमले जनाएको छ। नेपाली कामदारको बाहुल्य रहेको मुलुक साउदी अरबको उडानले निगमलाई आर्थिक रूपमा लाभ हुन सक्ने अनुमान गरिएको छ। विभिन्न पेसा व्यवसायमा पनि साउदीका विभिन्न गन्तव्यमा नेपाली छन् र अन्य मुलुकबाट ट्रान्जिट भएर आउन पनि यात्रुलाई सहज हुने भएकाले यो गन्तव्य उपयोगी हुने विश्वास गरिएको छ। नेपाली ध्वजा बाइकहरू वायु सेवा निगमले रियादको उडानसँगै अब 8 देशका 10 गन्तव्यमा नियमित उडान हुने भएको छ। निगमले यसअघि भारतमा 3 जना सहित 7 देशका 9 गन्तव्यमा उडान गर्दै आएको थियो। निगमले भारतको नयाँ दिल्ली, मुम्बई, बेङ्गलोर र दुबई, दोहा, क्वालालम्पुर र हङकङ, बैंकक र जापानको नारितामा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। देशको शान र पहिचान जोडिएको निगमले अन्तर्राष्ट्रिय गन्तव्यको उडानले कूटनीतिक सम्बन्ध विस्तार र बढीभन्दा बढी विदेशी पर्यटक भित्र आउने राष्ट्रिय ध्वजाहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ र आगामी दिनमा पनि यो कायमै रहने निगमको विश्वास छ। कार्यकारी अध्यक्ष अधिकारीले निगमको व्यवस्थापन सुधारदेखि सेवा सुदृढीकरण र बजार विस्तारमा निगम व्यवस्थापन अहोरात्र लागि परेको बताउनुभयो। व्यवस्थापनको मेहनत, कर्मचारीको साथ र सहयोग छोटो समयमा निगमभित्र धेरै सकारात्मक परिवर्तन गरिए तापनि यसलाई परिमाणमुखी बनाउन निगम अग्रसर रहेको उहाँको भनाइ छ। अन्य काममा पनि निगमभित्रका कर्मचारीको सहयोग र तालुकदार मन्त्रालय र निकायसँगको समन्वयमा केही नतिजामुखी काम भएको पनि अन्य अध्यक्ष अधिकारीको जिकिर भएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसपामा विवाद चुलिँदा एक वर्ष अघि मुख्यमन्त्री लालबाबु राउतले बर्खास्त गरेका थिए। आफ्नो कार्यकालमा उनले मन्त्री जितेन्द्र सोनलबाट असन्तुष्ट हुँदै राजीनामा समेत दिएकी थिइन्। पछि फेरि फिर्ता लिएकी थिइन्। रौतहटको दुर्गा भगवती गाउँपालिका मतसरी घर भएकी झा सङ्घीय सद्भावना पार्टीबाट 2064 पहिलो संविधान सदस्य बनेकी थिइन्। उनी समानुपातिक कोटबाट संविधान सभा सदस्य बनेकी थिइन्। झाको पार्थिव शरीरलाई रौतहटको मसहरीमा अन्तिम श्रद्धाञ्जलीका लागि लैजाने तयारी परिवारका सदस्यले गरेका छन्। उनका एक छोरा छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। तर्साउने र धम्क्याउने उम्मेदवार तथा मतदानमाथि आक्रमण र प्रत्याक्रमणका घटना हुन सक्छन्। दलका नेतामाथि आक्रमण तथा कार्यकर्ता बीच झडप हुन सक्ने सम्भावना कायमै रहेकाले त्यसतर्फ सुरक्षा निकायले बढी ध्यान रहेको सुरक्षा अधिकारीको भनाइ छ। यसपालि ठूलो थ्रेट केही छैन। उही भौगोलिक अवस्था, चुनावमा हुन सक्ने राजनीतिक दलको प्रतिस्पर्धा र झडप लगायत चुनौती हुन सक्छ। हरेक चुनौती आकलन गरेर योजना बनाएको छ। प्रवक्ता केसीले भन्नुभयो, निर्वाचन स्वच्छ, निष्पक्ष, पारदर्शी, भय मुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र अधिकांश स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। आयोगले निर्वाचन सामग्री जिल्लामा पठाउन थालिसकेको छ। त्यसैले पनि जिल्लामा सुरक्षा कडा पार्न थालेको छ। आयोगले निर्वाचनको पूर्व पक्षका लागि 44 स्थानलाई अनुमति दिने निर्णय गरिसकेको छ। ती स्थानबाट 10,000 पर्यवेक्षक खटिनेछन्। मतपत्र छपाईको क्रम तीव्र पारिएको छ। आयोगका अनुसार 1,94,00,000 मतपत्र आवश्यक पर्छन्। यसपालि निर्वाचनमा 1,77,33,723 मतदान कायम भएका छन्। कुल 10,764 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारको 2,946 अति संवेदनशील, 4,423 र संवेदनशील र 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरिने सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ। नेपाली सेनाबाट 71,000 जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा खटाएको छ। त्यसमध्ये आवश्यकताका आधारमा तोकिएका क्षेत्रमा सेना खटिरहेका र अन्य तयारीमा रहेका नेपाली सेनाको जङ्गी उडाले जनाएको छ। आजबाट निर्वाचन आयोगमा खडा हुने सेलमा समेत सेना खटिएको छ। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवाल र मतपत्र छपाई स्थलमा सेनाको टोली तैनात भइसकेको र मतपत्र ढुवानी तथा मतपेटीका सुरक्षाको जिम्मेवारी पनि सेनाकै रहेको बताउनुहुन्छ। सशस्त्र र नेपाल प्रहरीको सुरक्षा दिँदै आएका कारागार लगायतका महत्वपूर्ण प्रतिष्ठानको सुरक्षामा समेत सेना खटिएको छ। पहिलो नै सेनाले 34 कारागारको सुरक्षा जिम्मा लिइसकेको थियो। बाँकीको जिम्मा समेत सेनालाई दिएको छ। विस्फोटक पदार्थ निस्तेज टोली समेत तयारी अवस्थामा रहेको र एकीकृत सुरक्षा योजना अनुसार तथा जिल्ला सुरक्षा समितिको समन्वयमा फौज सँगै खटिनेछ। जुनसुकै स्थानमा आवश्यक परेको खण्डमा बढीमा 30 मिनेट भित्रमा सेना आइपुग्ने गरी फोर्स तैनात रहन्छन्। सहायक रथी सिवालले भन्नुभएको त्यसका अलावा अन्य 12 सुरक्षाको जिम्मा समेत सेनाकै छ। उहाँका अनुसार विभिन्न क्षेत्रमा हेलिकप्टर सहितको टोली तयारी राखिनेछ। दुर्गममा मतपत्र पेटिका ल्याउने लैजाने काम पनि हेलिकप्टरबाटै हुनेछ र गृह मन्त्रालयको शुक्रबारको बैठकको निर्वाचनको प्रयोजनार्थ आवश्यक परे निजी हेलिकप्टरको समेत प्रयोग गर्ने निर्णय गरेको।